सम्पूर्णमा कोटि कोटि प्रणाम छ। मानव सर्वश्रेष्ठ प्राणी हो, किनकि उसको सम्पूर्ण प्रविधियुक्त सुपर कम्प्युटर जस्तै मस्तिष्क छ, एउटा शक्तिशाली आत्मा छ। मानिसलाई जन्मदेखि नै गड गिफ्टको रूपमा प्राप्त भएको सूक्ष्म शक्ति छ, जुन चाहिँ सुसुप्त अवस्थामा रहेको छ। यो अन्धविश्वास होइन, विज्ञान हो। हाम्रो नियमित प्रयासबाटै हामी जो कोही पनि यो सूक्ष्म शरीरलाई प्राप्त गर्न सक्दछौँ। 84 लाख जुनीपछि बल्ल बल्ल प्राप्त भएको मानव जुनीमा हामी दुखी पनि छौँ, रोगी पनि छौँ, अल्पज्ञानी पनि छौँ र बुद्धिजीवी पनि छौँ। कोही नास्तिक छौँ, कोही आस्तिक छौँ। कसैलाई दुःखै दुःख छ, कसैलाई सुखै सुख छ। सुख हुनेले भाग्यलाई धन्यवाद दिन्छौँ अनि दुःख हुनेले भगवानलाई दोष दिन्छौँ। हाम्रो शरीरभित्र एक शक्तिशाली आत्मा छ अनि महाशक्तिको रूपमा रहेकी कुण्डलिनी शक्ति छन्। हाम्रो शरीरभित्रको 2/3 शक्ति त यिनै आत्मा र कुण्डलिनीसँग रहेको छ। यो शक्ति किन हामीले प्रयोग गर्न पाएका छैनौँ त भन्ने सम्बन्धमा आजको भिडियो लिएर आएकी छु। यसलाई अन्तिमसम्म हेरिदिनुहोला। संक्षेपमा भन्नुपर्दा शक्ति सार्वभौमिक ऊर्जा हो, जुन चाहिँ हरेक सजीव वस्तुमा निहित हुन्छ। यसलाई थाहा पाउन र चिन्न, शक्तिको रहस्यलाई बुझ्नलाई आफूभित्रको शक्तिलाई जगाउनु पर्दछ। शक्तिको रहस्य मानिसको विभिन्न आयामहरूमा लुकेको हुन्छ, जुन शारीरिक बल मात्र होइन, चेतना, ऊर्जा, प्राण शक्ति, बुद्धि अनि सृष्टिको मूल रचनात्मक ऊर्जा प्रकृति र देवी मातासम्म फैलिएको हुन्छ, जसको सार भगवान शिवसँग अटुट सम्बन्ध रहेकी जुन शक्ति माता हुनुहुन्छ उहाँसँग हुन्छ। जबकि शिव निष्क्रिय चेतना हो भने शक्ति एक सक्रिय सृजना हो, जसलाई आन्तरिक साधना, ध्यान, आत्मजागरुकताबाट अनुभव गर्न सकिन्छ। आध्यात्मिक शक्ति जसलाई चित्त प्राण आत्मशक्ति भन्दछौँ, चेतना प्राण शक्ति हो, जीवन ऊर्जा प्राण शक्ति हो, आत्मशक्ति चाहिँ आत्माभित्रको शक्ति हो। शरीरका नाडीहरू इडला नाडी, पिङ्गला नाडी र सुषुम्ना नाडीहरू प्रभावित हुन्छन् नि शरीरमा, त्यो नै आत्माको शक्ति हो। ब्रह्माण्डीय शक्ति प्रकृति देवी मूल शक्ति हुन्, जसले ब्रह्माण्ड निर्माण गरेको हुन्छ। यो प्रकृति हो। पृथ्वी, आकाश, वायु, जल, अग्नि, आकाश पिण्डहरू सम्पूर्ण सृष्टि हुन्, जो सृष्टि विनाश, जन्म पुनर्जन्मका कारणहरू हुन्। शिव निराकार हुनुहुन्छ। शक्ति यो भौतिक अथवा दृश्यमान संसारमा व्यक्त हुनुहुन्छ। शिव र शक्तिको के सम्बन्ध छ त? शिव र शक्तिबीच अन्योन्याश्रित सम्बन्ध रहेको छ। शिव बिना शक्ति र शक्ति बिना शिव हुनुहुन्न। शिव चेतनाको स्रोत हो भने, पुरुष ऊर्जा हो भने शक्ति प्रकृति हुन्, स्त्री हुन्। शक्तिको हृदयमा शिवको निवास हुन्छ। यी दुई शक्तिहरू एक अर्काका परिपूरक हुन्। मानसिक र भावनात्मक शक्ति भनेको चाहिँ मानसिक दृढता, इच्छा शक्ति, बुद्धि, सौम्यता र उग्रता चाहिँ भावनात्मक शक्ति हुन्। अनुभव र ज्ञान पनि शक्ति हो। हामी आफैले प्रयोग गरेर आन्तरिक क्षमता बढाउन सक्दछौँ। भगवानको ध्यान, उपासना, मन्त्र जाप आदिद्वारा यसलाई प्राप्त गर्न सकिन्छ। हाम्रो शरीरभित्र शक्तिशाली आत्मा छ अनि महाशक्तिको रूपमा रहेकी कुण्डलिनी शक्ति छन्। हाम्रो शरीरभित्रको 2/3 शक्ति त यिनै आत्मा र कुण्डलिनीसँग रहेको छ। यो शक्ति किन हामीले प्रयोग गर्न पाएका छैनौँ भन्ने सम्बन्धमा आजको भिडियो लिएर आएकी छु। यसलाई अन्तिमसम्म हेरिदिनुहोला।
हामीले जन्मदेखि नै आफ्नो प्रारब्ध कर्म लिएर आएका हुन्छौँ, जसलाई सञ्चित कर्म भन्दछौँ। जस्तो कि हामीले कमाएको सम्पत्ति घरको ढुकुटीमा बन्द गरेर राख्दछौँ, जग्गा जमिन जोड्दछौँ, ब्याङ्कमा खाता खोलेर रकम राख्दछौँ। त्यस्तै हामीले अघिल्लो जन्ममा गरेका असल कामको असल कर्म र खराब कामको खराब हिसाब सञ्चित कर्ममा बसेको हुन्छ। असल काम, दान, धर्म, पुण्य कर्म र खराब कामहरू गरी दुई प्रकारका खाताहरू सञ्चित भएका हुन्छन्। असल कर्मका हिसाब अनुसार यो जन्ममा खुसी र सुख लिएर जीवन व्यतीत गरिएको हुन्छ भने खराब कर्मको फल पनि सोही बमोजिम भोगिरहेका हुन्छौँ। हामीले जन्मदेखि नै लोभ, मोह, क्रोध, डाहा, ईर्ष्या, जलन र खराब आदत बानी बेहोरा, खराब चिन्तन, रिस, कुण्ठा आदि गुणहरू बोकेर आएका हुन्छौँ। घमण्ड सबैभन्दा ठुलो शत्रु हो, जुन हामीसँगै हुन्छ। हामी कति गल्ती गरिरहेका हुन्छौँ, अरूलाई दुःख दिइरहेका हुन्छौँ, तर त्यसको प्रायश्चित गर्न सक्दैनौँ। यिनीहरू पनि हाम्रो सञ्चित कर्ममा सञ्चित भएर रहेका हुन्छन्। हाम्रो जीवनमा यिनै नकारात्मक कुराहरूले गहिरो घर बनाएर बसेका हुन्छन्। शरीरमा गाता लगाए जस्तो गरी पत्र पत्र भएर नकारात्मक कुराले ढाकेको हुन्छ। यो यति मजबुत भएर बसेको हुन्छ कि यसलाई फाल्न सित्तीमित्ती सकिँदैन। सम्पूर्ण मानव जातिमा एउटा शक्तिशाली आत्माले निवास गरेको हुन्छ, तर पूर्वजन्म र यो जन्ममा गरेका कर्महरूको बलियो आवरणले मानिसलाई ढाकेको हुन्छ। यसलाई हटाउन भने सजिलो हुन्न। यो हटाउनको लागि हामीले आफ्नो इष्टदेवको ध्यान, उपासना र पूजापाठ गर्नुपर्दछ। हाम्रो मनभित्र अनेकन नकारात्मक विचारहरू हुन्छन्। नकारात्मक चिन्तनले दह्रो गरी डेरा बनाएर बसेको हुन्छ। घरमा रोग व्याधि लाग्छ, घर व्यवहार बिग्रिरहेको हुन्छ, झैझगडा हुन्छ, परिवार बीच मेलमिलाप हुन्न, ऋण लाग्छ, व्यापार डावाडोल भएको हुन्छ, दैवी विपत्ति आउँछ। यसलाई सुल्झाउन कठिन भएको हुन्छ। अनि हामी भगवानलाई दोष दिन थाल्दछौँ, भन्छौँ कि कति पूजा गर्दा नि भएन, मन्दिर धाउँदा पनि भएन, किन र? तर हामीलाई थाहा छैन कि हामी खुसी हुँदा त कहिले भगवान सम्झेका छैनौँ नि, होइन र? भगवानले त कहिले पनि दुःख दिनुहुन्न। अनि भगवानले कहिले मलाई पूजा गर, जप गर पनि भनेको छैन। भगवानले त हाम्रो दुःखलाई मिनिमाइज गरिदिनुहुन्छ। धेरै दुःख हुने थियो भने पनि सानो बनाइदिनुहुन्छ। हाम्रो दुःखलाई हटाउन हामीले नै प्रयास गर्नुपर्दछ। प्रारब्धमा लिएर आएको सञ्चित कर्मलाई दैनिक रूपमा गरिने पूजापाठ, मन्त्र जापमा भगवान अथवा इष्टदेव समक्ष बसेर बिस्तारै बिस्तारै हटाउन सकिन्छ। आफूलाई दुःख दिने सम्पूर्णलाई माफी दिनुपर्दछ। पूर्वजन्ममा दुःख दिने सम्पूर्णलाई माफी दिनुपर्दछ। यो जन्ममा दुःख दिने सम्पूर्णलाई माफी दिनुपर्दछ। हामी आफैले पनि धेरैलाई दुःख दिएको हुन्छ। कहिलेकाहीँ बदला लिन मन लागेको हुन्छ, कहिले कुण्ठा आउन सक्छ। यी सम्पूर्ण आत्माहरू जसलाई आफूले दुःख दिएका छौँ, जसलाई दुःख दिएका थियौँ, सम्पूर्णसँग माफी माग्दछु भनेर माफ माग्नु पर्दछ। हामीले त धेरै पटक पटक दुःख दिएका छौँ नि, त्यसैले एक दिन माफ माग्दा हुँदैन। हामीले बिहान बेलुकाको पूजापाठमा सधैँ दोहोऱ्याइ दोहोऱ्याइ माफ दिनुपर्दछ अनि माफ माग्नुपर्दछ। हामी सबैको घरमा कुलदेवताहरू छन्। हाम्रा बाबुबाजेको पालादेखि नै कुलदेवतालाई मानिआएका छौँ। कहीँ कतै कुलदेवताको मान मर्यादामा कमी आएको छ कि भनेर हामीले आफ्ना कुलदेवतालाई सम्झेर माफी माग्नुपर्छ र आशीर्वाद पनि माग्नुपर्दछ र उनीहरूको मानभावमा कमी गराउनु हुँदैन।
घर परिवारका सदस्यहरू हराएका घटनाहरू प्रशस्तै सुन्न पाइन्छ। यो घटना पुस्तौँदेखि हुँदै आएको हो। हराएका आफन्तहरू पनि त एक दिन स्वर्गवास हुन्छन् नि, होइन र? हराएकाहरूको काजक्रिया भएको हुँदैन। हामीले हराएकाहरूलाई तार्ने काम गर्नु पर्दछ। त्यस्तै हिजो आज बाबा आमाको श्राद्ध पनि हुन छाड्यो। भन्न त पितृले केही पनि भनेको हुँदैन, देख्न पनि देखिँदैन, तर हाम्रो दैनिक जीवनमा यसले नकारात्मक असर पार्दछ। भनेको काम गर्न नसक्नु, बाधा अवरोध आउनु, ऋण बढ्नु, घर झगडा, कलह, बालबच्चा लाइनमा नहिँड्नु आदि अनेकौं प्रकारका नकारात्मकताले हामीलाई घेर्दछ। यसरी हामीलाई शक्तिशाली हुनबाट ती सम्पूर्ण कुराहरूले रोकेको हुन्छ। यसलाई आफ्नो परिवारको नियमअनुसार शान्ति गर्नुपर्दछ। हामीले दैनिक रूपमा पितृहरूसँग पनि माफी माग्नु पर्दछ अनि आशीर्वाद पनि माग्नु पर्दछ। मानिस सर्वश्रेष्ठ प्राणी हो। मानिसको रूपमा पृथ्वीमा जन्म लिन पाउनु र संसारको सुन्दरता देख्न पाउनु पनि अहोभाग्यको कुरा हो। हामीसँग सुपर कम्प्युटर जस्तो मस्तिष्क छ, कामकारी बहुमूल्य हातहरू खुट्टाहरू छन्, सुन्दर मुहार छ, शरीरभरि स्वचालित अङ्ग र प्रत्यङ्गहरू छन्, मायालु मन छ, सोच विचार सबै कुरा भगवानले आशीर्वादको रूपमा दिनुभएको छ। त्यति मात्र होइन, भगवानका स्वरूप मातापिता, सुन्दर परिवार, नाता कुटुम्ब अनि गरिखाने व्यवस्था सम्पूर्ण चाँजोपाँजो मिलाइदिनु भएको छ। त्यसका लागि भगवानलाई पनि धन्यवाद भनेर भन्नुपर्दछ। हामीले आफूलाई सधैँ खुसी राख्न सक्नुपर्दछ। हामी अरूलाई खुसी पार्न खोज्यौँ भने त न त आफू खुसी हुन सकिन्छ, न त अरूलाई खुसी पार्न सकिन्छ। त्यसैले अरू सम्पूर्णलाई खुसी पार्न छाडेर आफू खुसी हुनुपर्दछ अनि आफ्ना बालबच्चालाई खुसी पार्नु पर्दछ, अनि मात्र श्रीमान र श्रीमतीलाई खुसी पार्न सकिन्छ। आफूभित्रका आफ्नाहरू खुसी भएपछि घरमा बा आमा र अन्य परिवारभित्र पनि खुसी ल्याउन सकिन्छ। त्यसो गर्नलाई गाह्रो लागे पनि निरन्तर प्रयासबाट यो सम्भव हुन सक्दछ। त्यसको लागि बिहान बेलुकीको पूजापाठको समयमा एकछिन शान्त बनेर आफूभित्रका बेखुसीलाई बाहिर फाल्नु पर्दछ। आफ्नो बेखुसीको कारण खोजेर त्यसलाई पनि मानिसलाई झैँ बाहिर जान लगाउनु पर्दछ। एकछिन कवि बनेर हेरौँ न। ए बेखुसी, म खुसी हुन चाहन्छु, ए बेखुसी, म खुसी हुन चाहन्छु, तँ जा जा, अब कहिल्यै नआइज। अनि फेरि बेखुसीको कारण अरू होइनन्, परिवारका सदस्य होइनन्, म आफै हो भनेर आफैले आफैलाई सम्झाउनु पर्दछ। आफ्ना गलती खोजेर आत्मादेखि नै त्यसलाई फाल्नु पर्दछ। त्यस प्रकारका गल्ती कहिल्यै दोहोर्याउनु हुँदैन। हामी मानिस हौँ, हाम्रो जीवनमा पटक पटक गलती भइरहन्छ। हामीसँग रिस छ, ईर्ष्या छ, कुण्ठा छ, जलन छ। हामीले आफ्ना सहपाठीहरूसँग वाद विवाद गरेका छौँ, हामीले अरूलाई दुःख दिएका छौँ, हामीले अरूलाई दुखित बनाएका छौँ। त्यही भएर आफूले जसमाथि अन्याय गरेको छ उसँग पनि हामीले माफी माग्नुपर्छ। त्यो माफी देखावटी रूपमा होइन, बोलेर मात्र माफ मागेर केही हुन्न। यसलाई त आत्माभित्र ढालेर, आत्मालाई छुवाएर, भित्रैदेखि महसुस गरेर माफी माग्न सक्नुपर्दछ। माफी दिने र माफी माग्ने कार्यले हामी ईश्वरसँग जोडिन सक्दछौँ। यो चाहिँ शक्ति प्राप्त गर्ने उत्तम उपाय हो। घमण्ड मानिसको खतरनाक शत्रु हो। यसले मानिसलाई झुक्न दिँदैन। यसले जसरी पनि जित्नु पर्दछ भन्ने भावनालाई बढाउँछ। घमण्डले पटक पटक गल्ती गर्दछ, त्यसलाई जहिले पनि सही देख्दछ, असत्यको पक्ष पोषण गर्दछ, नकारात्मक सोच विचार र चिन्तनलाई बढावा दिन्छ। अन्याय भए पनि घमण्डले अन्याय देख्दैन। यसलाई जति सक्दो चाँडो फाल्न सक्नुपर्दछ। घमण्डलाई फाल्नको लागि झुक्नु पर्दछ। आफूभन्दा ठुलालाई मान सम्मान गर्नुपर्दछ। गलतीमा क्षमा माग्न सक्नुपर्दछ र क्षमा पनि दिन सक्नुपर्दछ। जब हामी घमण्डलाई आफ्नो शरीरबाट उतार्न थाल्छौँ नि, अनि हाम्रो शरीरमा ईश्वरले आशीर्वाद दिनुहुन्छ। हाम्रो शरीरभित्रको महाशक्तिको उदय हुन थाल्दछ। आफूले गरेको गलतीमा क्षमा माग्न सक्नुपर्दछ र क्षमा दिन पनि सक्नुपर्दछ। जब जब हामी माफी माग्दै जान्छौँ, माफी दिँदै जान्छौँ, घर परिवारमा खुसी ल्याउन सक्दछौँ, आफू खुसी हुन थाल्दछौँ। जब हामी गलतीमा क्षमा माग्न सक्दछौँ, क्षमा दिन पनि सक्दछौँ, अनि हामी माफी माग्दै माग्दै जान्छौँ, माफी दिँदै दिँदै जान्छौँ, घर परिवारमा खुसी ल्याउन सक्दछौँ, आफू खुसी हुन थाल्दछौँ। जब सत्यको बाटो रोज्न थाल्दछौँ, सत्य बोल्दछौँ, सत्य सुन्दछौँ, घमण्ड त्याग्न थाल्दछौँ नि, अनि मात्र हाम्रो शरीरमा पत्र पत्र भएर बलियो गाता कभर बनेर बसेका सम्पूर्ण पाप कर्महरू, सञ्चित प्रारब्धका नकारात्मक कुराहरू अलि अलि गर्दै गर्दै बाहिर निस्कन थाल्दछन्। हाम्रो शरीरमा भएका नकारात्मकताहरू, रोगहरू, खराब बानी, आदत, साथीसङ्गी, खानपान सबै सच्चिन थाल्दछ। साथी सङ्गीहरू बदलिन थाल्दछन्। शक्तिको जागरण समर्पणबाट हुन्छ, गहिराईबाट हुन्छ, मौनताबाट हुन्छ, आफ्नो वास्तविकतामा आउँदा हुन्छ। जब जब शक्ति माथि उठ्न थाल्दछिन्, हामीलाई अलि गर्मी भएको महसुस हुन्छ, हल्का कम्पन महसुस हुन्छ, आँखा बन्द हुन थाल्दछन्, विचार शान्त हुन थाल्दछ, बाहिरी दुनियाँ कम वास्तविक लाग्न थाल्दछ, भित्रको दुनियाँ वास्तविक लाग्न थाल्दछ। जो आफैसँग डराउँछ उसका लागि शक्ति रहस्य बन्दछ। शक्ति त्यो हो जसले हामीलाई आमाको गर्भभित्र पनि सम्हाल्थ्यो अनि हाम्रो मृत्युपछि पनि सम्हाल्छ, जुन चाहिँ हाम्रो आत्माको धुन हो, जीवनको लहर हो। ठुलो जङ्गलमा अनि विशाल मैदानमा हामी केवल सतह मात्र हिँड्यौँ, गहिराईसम्म पुर्याउने काम त शक्तिको हो। अनि मात्र हाम्री कुण्डलिनी शक्ति जाग्दछिन्। हाम्रो शरीरमा भएको अथाह ऊर्जाको स्रोत भण्डार खुल्न थाल्दछ। शरीरका सप्तचक्रहरू सक्रिय हुन थाल्दछन्। सप्तचक्रहरूको भेदनले शरीरका सम्पूर्ण रोगहरू क्रमिक रूपले निको हुन थाल्दछन्। हाम्रा घरमा भएका सारा नकारात्मक शक्तिहरू हट्न थाल्दछन्। हाम्रो शरीरमा भएका सारा नकारात्मक शक्तिहरू हट्न थाल्दछन्। आर्थिक समस्याहरू हल हुँदै जान्छन् यसको निरन्तरतामा। अनि त्यस पछाडि हाम्रो शक्ति पूर्ण रूपले जागरुक हुन थाल्दछ। जब जब शक्ति जागरुक हुन थाल्दछ, हाम्रा शरीरका सप्तचक्रहरू भेदन गर्दै गर्दै बल्ल शरीरका समस्याहरू हल हुन थाल्दछन् अनि सम्पूर्ण समस्याहरू हल हुन थाल्दछन्।